गनहरु तेर्स्याएर बालेनजी डोजर लिएर सुकुम्बासी बस्तीमा पुग्नुभयो। यो सर्वथा आततायी कर्म हो। तर जनता साँच्चै सडकमा उत्रिनु पर्ने अवस्था आयो भने तिम्रा एलएमजी र एसएमजी को र चाहिँ सेनाका ट्याङ्कहरूले जनताको तागतलाई रोक्ने छैन, रोक्न सक्ने तागत राख्दैन। हिजो अरूलाई उडाइँदै थियो, हामीले त हेलिकप्टरमा भगायौँ भन्थ्यौ। तिमीले स्याल भारे जसरी भाग्ने दिन आउन सक्छ, हेलिकप्टर त परको कुरा हो। आम नेपाली जनताले आकाश मुनि बाँच्ने होइन, आकाश मुनि छानो पाउनुपर्छ। आकाश भनेको प्रकृतिको छानो हो, कुनै सरकारले दिइरहनु पर्दैन। तर चाहिँ घाम पानी र हावाहुरीबाट बच्न नागरिकलाई हावा छेक्ने पर्खाल र शीत छेक्ने छानो चाहिन्छ। आज त्यो छानो यो दुई तिहाई नजिकको सम्माननीय प्रधानमन्त्री बालेन शाह ज्यूको नेतृत्वको सरकारले उडाइदिएको छ। अब प्रश्न आउँछ, श्रम संस्कृति पार्टीले देखिसकेन, यो सरकारले त यहाँ चमत्कार गर्न आएको दुई दिनमा केही हुन्छ र? अनि दुई दिनमा केही हुँदैन थियो भने बास बसिरहेका जनताहरूको घर भत्काएको किन? 5 महिना, 6 महिना, 3 महिना कति लाग्थ्यो? उनको व्यवस्थापनमा प्रशासनिक ढङ्गले, मानवीय ढङ्गले व्यवस्थापनको रीति र थितिले व्यवस्थापन गरेर त्यस पछाडि पनि त डोजर चल्थ्यो होला। हामीले भनेको यति हो, यो तमाम ज्यादतीलाई हामीले जिन्दाबाद भन्न सकेनौँ। हामीले त्यो बारेमा श्रम संस्कृति पार्टीले प्रश्न गरेको हो, तिमीले जनतामाथि अन्याय गर्यौ, जनतामाथि धोकाधडीको व्यवहार गर्यौ, तिमीले 24 घन्टे सूचना दिएर जनतालाई खाद्यान्नविहीन बनायो र एउटा बन्द कोठामा लगेर बासी भात खुवाएर व्यवस्थापन गरे भनेर बाहिर बालेन मिडियाहरू लगेर प्रभोग गरिरह्यो। तर जनता रोइरहेको कुरा, ती आमाहरूको आँसु, ती बालबालिकाहरूको आँसु, युवाहरूको छटपटाहट त सामाजिक सञ्जालमा देशभरि प्रवाहित भइरहेको छ। यो कुराले कहीँ छुँदैन चमत्कार गर्न आएको सरकारलाई। र मलाई व्यक्तिगत रूपमा त के विश्वास छ र म ढुक्क छु भने दलाल पुँजीवादले कहिल्यै पनि भूमिहीन उत्पीडित गरिब सुकुम्बासीको पक्षमा न्याय गर्दैन। यो सरकार भनेको दलाल पुँजीवादले अवैध तरिकाले जन्माएको कठपुतली सरकार हो। मलाई यसले त्यसको रक्षा गर्ने भन्ने पनि विश्वास लाग्दैन र हाम्रो पार्टी राजनीतिक रूपले त्यो ठहरमा पुगेको छ र हाम्रो पार्टीले देशभक्त राष्ट्रवादी प्रगतिशील अभियानहरूको एकता अभियान चलाएको छ। हामी ती गरिबहरूलाई, ती सुकुम्बासी बस्तीका दलित तथा उत्पीडित भूमिहीन नागरिकहरूलाई सहानुभूति दिन, उनको नपुगेको आवाजमा आवाज दिन आएका छौँ। हामी सिंहदरबार फेरि जलाउने सल्लाह गर्दै छैनौँ। हामीलाई त्यस्तो आतंक र आततायी कर्मप्रति नेपाली जनताले विश्वास गर्दैन। त्यो विश्वास परिचालितहरूले मात्रै गर्न सक्छन् र तिनले दिनदाडै सिंहदरबार चलाउँछन्, संसद भवन चलाउँछन्, अदालत चलाउँछन्, होइन? यस्तै कुकर्महरू गरेर उनीहरू अगाडि बढ्छन्। अनि फेरि तिनै रैलो मचाएर हुङ्कार गर्छन्, हामी शान्तिको पक्षमा छौँ। भोट बदल्न सकिन्छ, अत्याचारी सरकारहरू बदल्न सकिन्छ, तर देशका सम्पदाहरू जलाइरहनु पर्दैन। देशका सम्पदाहरू जलाएर मुलुकको परिवर्तन भएको इतिहास बदलेको दुनियाँ मैले आजसम्मको राजनीतिक इतिहासमा पढ्न पाएको छैन। त्यसकारण उहाँहरूको गतिविधि सामाजिक फाँसीवादतिर उन्मुख छ। इन्डोनेसियामा सुहार्तोहरूले ताण्डव मचाउँदै थिए, आज ती इतिहासको पानामा बिलाएका छन्। फिलिपिन्समा मार्कोसहरूले ज्यादती गरेका थिए, आज त्यो राजनीतिक इतिहासमा कता कता पढ्न पाइँदैछ। त्यसै गरेर अफ्रिकन मुलुकहरूमा दादा इदी अमिनहरू थिए, अब 21औं शताब्दीमा।
पार्टी नयाँ दादा इदी अमिनहरूको पक्षमा छैन, सुहार्तो र मार्कोसको पक्षमा छैन। त्यसकारण यिनीहरूलाई थाहा छ, यिनीहरूले बुझ्नुपर्छ विश्वको राजनीतिक इतिहास पनि हेर, साम्राज्यवादको एक छत्र विश्वमा लगाम लगाउँछु र मसिया मै हो भन्नेलाई फिलिपिन्सका नागरिकहरूले तिनका 20,000 करोड थुपारेको इतिहास हामीले भुलेको छैन। देशभक्तहरूले भुल्ने छैनन्, राष्ट्रवादीले भुल्ने छैनन्। कठपुतली विरुद्ध हामी जनताको बीचमा हाम्रा विचारहरू, हाम्रा भावनाहरू सम्प्रेषण गरिरहेका छौँ। बालेन सरकारलाई म सोध्न चाहन्छु, तपाईँ नेपालको राजनीतिक इतिहास एकचोटि पढ्नुहोस्। हिजो राणाहरूले घरमै चुकुल लगाउँथे, आज यो देशमा राणाहरूको चिलो चपेटो छैन। तिमी नयाँ राणा बन्ने दिशातिर नहिँड। मामुली सिटिओको कुरा त केही भएन। सिटिओ साहबलाई म पनि राम्ररी जान्दछु। कुनै दिन उहाँको मातहतमा मैले पनि काम गर्ने अवसर पाएको थिएँ। उहाँलाई चिन्तनगत रूपमा पनि चिन्छु र चाहिँ सत्ताको टोन्डाभित्र पर्नुभयो होला। उहाँले हामीलाई त्यो र्यालीको अनुमति नदिएकोमा धन्यवाद भन्न चाहन्छु। तर समयले र्याली नहोला, हामी आवाज उठाउँदैछौँ। गरिबहरूको, ती निमुखा जनताहरूको भोक उहाँहरूलाई दुख्दैन, ती जनताका नागरिकका आँसुहरूले उहाँहरूलाई पोल्दैन भने उहाँ कसका लागि शासन गर्दै हुनुहुन्छ? हिजो भोटमा त प्रतिबन्ध लाउनु भएको थिएन। त्यसकारण समयले उहाँको त्यो घन्टी पनि फुटाउन सक्छ। त्यसकारण यो विचारको कुरा हो, यो सामाजिक न्यायको कुरा हो र यो स्वतन्त्रताको कुरा हो। सेनाका ट्याङ्कहरू त लिपुलेक र कालापानीमा जानुपर्ने आदेश दिनु पर्थ्यो, तर चाहिँ कौवाडीको सेन्टरमा गएर 10 ठाउँ प्वाल परेका जस्ता पाता ल्याएर एउटा नेपाली नागरिक छानो हालेर बस्दाखेरि त्यो सेनाको ट्याङ्क र एलएमजी र सट गनहरु तेर्स्याएर बालेनले डोजर लिएर सुकुम्बासी बस्तीमा पुग्नुभयो। यो सर्वथा आततायी कर्म हो। 3 महिना कुरेर अहिले काठमाडौँकै सिडिओले सार्वजनिक मिडियामा भनेअनुसार 20,000 मान्छे हामीले हटाउँदै गर्दा 1,000 मान्छे हाम्रो केन्द्रमा दर्ता हुन आएका छन् भन्नुभयो। ल 1,000 मानिदिउँ, त्यो 1,000 जनताले बास नपाउने यो देशमा, छानो नपाउने यो देशमा। अब रह्यो हुकुमवासीको कुरा। अनि यो सरकार साँच्चै सुशासनका निमित्त काम गर्थ्यो भने हुकुमवासीको पनि डाटा सङ्कलन गरेर ती हुकुमवासीहरू को को तिनीहरूलाई सरकारी सम्पत्ति, सरकारी जमिन खोज मस्यौद गरेपछि सरकारी हर्जना सहित जरिमाना गरेर राज्यको ढुकुटीमा 20औं वर्ष लुटेको सरकारी सम्पत्ति दाखिला गर्न सक्थ्यो। अनि यो त गरेन, यो त गरेन। त्यसो हुँदा उसलाई गरिब खेद्न हतारो थियो, ती निमुखा जनताहरूलाई लखेट्न हतारो थियो, सुशासन कायम गर्न उसलाई चिन्ता थिएन।